पार्टी फुट्दा पनि हाम्रो शक्ति नवौं महाधिवेशनमा जत्रै रहन्छ माधव कुमार नेपाल। राष्ट्रपति र प्रधानमन्त्रीको कदमले राजनीतिक संकट निम्तियो सभापति शेरबहादुर देउवा। आजदेखि प्रतिनिधि सभा विघटन विरुद्धका सबै मुद्दाको सुनवाई संवैधानिक इजलासमा हुने। आफ्नो कदमको बचाउ गर्न नसकेको भन्दै मन्त्रीहरूसँग प्रधानमन्त्री केपी शर्मा ओली फायर। प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पूर्ण ध्यान जसरी पनि सरकारमा कसरी टिक्न सकिन्छ भन्नेमा गयो शेरबहादुर देउवा। केपी ओलीले न्यायालयलाई प्रभावमा पारेर सत्ता कब्जा गर्न खोज्दैछन् डाक्टर शेखर कोइराला। एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठूलो धक्का। सभामुख सापकोटाद्वारा प्रतिनिधि सभाको बैठक आह्वान गर्न सिफारिस गर्ने संकेत। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रदेशका तीन मन्त्रीलाई स्पष्टीकरण सोधिँदै चित्तबुझ्दो जवाफ नआए पार्टीबाटै निष्कासन गर्ने। प्रधानमन्त्री र राष्ट्रपतिले मान्छे मारेको भन्दा ठूलो अपराध गरिरहेका छन् भीमार्जुन आचार्य। नागरिकको जीवन रक्षाका लागि 300-400 पर्ने अक्सिजन सिलिन्डर 50,000 तिरेर ल्याइयो प्रधानमन्त्री केपी शर्मा ओली। र प्रधानमन्त्री र राष्ट्रपतिलाई एका बिहानै ठूलो झड्का, ओली समूहमा पुरै हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, 3 महिनाको बीचमा दुई पटक संसद विघटन गरेका प्रधानमन्त्री केपी शर्मा ओली राजनीतिक, कानुन र नैतिकताका रूपमा अप्ठ्यारोमा परेको विश्लेषण गर्न थालिएको छ। पहिलो पटक संसद विघटन गर्दा भन्दा दोस्रो पटकको संसद विघटनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई थप कमजोर पारेको राजनीतिक विश्लेषकहरूको ठम्मै रहेको छ। राजनीतिक, संवैधानिक मात्र होइन, नैतिक दबाव खपिरहेका प्रधानमन्त्री ओलीले चालेको संसद विघटनको कदम न विवाद रहित बन्यो न त उनले यसको पुष्टि गर्ने आधार नै दिन सकेका छन्। पहिलो पटक संसद विघटन गर्दा ओली शक्तिशाली नेकपाका अध्यक्ष थिए भने जोसँग झण्डै 2/3 संसद पनि थिए। तर दोस्रो संसद विघटनसम्म पुग्दा प्रधानमन्त्री ओलीसँग 93 सांसद मात्रै रहेका छन्। वैशाख 27मा पाएको विश्वासको मत मात्रै देखिएको छ भने दर्शकबिन, 5 दलले घोषित रूपमा विपक्षी गठबन्धन बनाएर संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम विरुद्ध कानुन र राजनीतिक संघर्ष सुरु गरेका छन्। उनीहरूले ओली विरुद्धको गठबन्धन फराकिलो बनाउने रणनीति पनि लिएका छन् भने कांग्रेस नेतृत्वको विपक्षी गठबन्धनले प्रधानमन्त्री ओलीलाई राजनीतिक रूपमा एक्लाउने र संविधान एवं लोकतन्त्रको रक्षा गर्ने मुद्दै बनाएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली यति बेला निकै नै कमजोर बनिरहेका छन्। यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीलाई निकै नै ठूलो आरोप लागिरहेको छ भने संविधानविद डाक्टर भीमार्जुन आचार्यले प्रतिनिधि सभा विघटन गर्ने कदम असंवैधानिक भएको भन्दै पुनर्स्थापनाका लागि कानुन पर्याप्त ठाउँमा रहेको बताएका छन्। हिजो बिहिबार सभामुख अग्निप्रसाद सापकोटाले आयोजना गरेको छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। डाक्टर आचार्यले भने संसद पुनर्स्थापनाको लागि कानुनमा पर्याप्त ठाउँ छ, अदालत आफ्नो आफ्नो पुरानो फैसला अगाडि हुनुपर्छ उनले बताएका छन्। उनले संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्चमा मुद्दा परेको अवस्था भएकोले अदालतको फैसला नआउँदासम्म सभामुखले कुनै कदम चाल्न नहुने पनि सुझाव दिएका छन्। उनले हिजोको यस्तो दिनमा आउनुमा प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी मात्रै नभएर संसद पनि जिम्मेवारी रहेको टिप्पणी गरेका छन्। उनले भने सभामुखले यसलाई पनि नोटिसमा लिनुपर्छ। उनले प्रधानमन्त्री र राष्ट्रपतिले संविधानमा ठूलो घात गरेको पनि आरोप लगाएका छन्। उनले प्रधानमन्त्री र राष्ट्रपति विद्यादेवी भण्डारीले मान्छे मारेको भन्दा ठूलो आरोप गरेको पनि आरोप लगाएका छन्। संविधान र देशप्रति यत्रो ठूलो घात हुँदा पनि संसद प्रतिपक्षी दल पनि मुखदर्शक हुँदा आफू दुखी भएको आचार्यले भनाइराखेका छन्। प्रधानमन्त्री र राष्ट्रपतिले योजनाबद्ध ढंगले यो संविधान कुल्चिने काम गरिरहेको र मान्छे मारेको भन्दा ठूलो अपराध उनी दुवैजनाले मिलेर गरेको उनले आरोप लगाएका हुन्। दर्शकबिन, यता भने सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने संकेत गरेका छन् भने यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठूलो झड्का लाग्ने देखिएको छ। उनले हिजो कानुन व्यवसायीसँग परामर्श गरेपछि असाधारण निर्णय लिन सक्ने भन्दै त्यस्तो संकेत गरेका हुन्। सभामुखलाई कानुनविदहरूको भूमिका बढाउन सुझाव दिएका छन् भने उनीहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै सभामुखलाई संसद अधिवेशन डाक्न राष्ट्रपति समक्ष सिफारिस गर्न सुझाव समेत दिएका छन्। वरिष्ठ अधिवक्ता शम्भु थापा, डाक्टर चन्द्रकान्त ग्यावली, डाक्टर भीमार्जुन आचार्य, रमण श्रेष्ठ लगायत परामर्शमा सहभागी रहेका थिए। उनीहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै सभामुखको महत्त्वपूर्ण भूमिकाको आवश्यकतामा जोड दिएका छन्। कानुनका जानकारहरूको कुरा सुनेपछि सभामुख सापकोटाले असाधारण निर्णय लिने बताएका छन् भने उनले भने देश, जनता, संविधान, लोकतन्त्रका लागि जनताले प्रदान गरेको अधिकारलाई प्रयोग गर्नुपर्छ, त्यो भनाइ असाधारण रूपमा बढ्ने हो। उनले दलसँग परामर्श गरेर अगाडि बढ्ने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सत्ता कब्जाका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायालयलाई प्रभावमा पार्ने षड्यन्त्रमा लागेको आरोप लगाएका छन्। कोइरालाले भने मिडियालाई पनि दबाउने खेल सुरु भइसकेको समेत उनले बताएका छन्। सम्पत्ति शुद्धिकरण, राजस्व न्यायाधिकरण, गैर सरकारी संघ संस्थाको अनुगमन लगायतका अधिकार आफ्नो माताहत ल्याएका प्रधानमन्त्री ओलीले अहिले विधेयक मार्फत संवैधानिक निकायहरू नियन्त्रण गरिसक्नु भएको छ उनले भनेका छन्। उहाँले अहिले सर्वोच्च अदालतलाई प्रभाव पार्ने र मिडियालाई दबाव पार्ने षड्यन्त्रमा लाग्नु भएको छ। सर्वोच्च अदालतले षड्यन्त्र पत्रकारलाई केरकार गरेको मिडियालाई दबावमा पार्ने सुरुवात भएको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पूर्ण ध्यान जसरी पनि सरकारमा कसरी टिक्न सकिन्छ भन्नेमा मात्र गएको शेरबहादुर देउवाले आरोप लगाएका छन्। यसैबीच कोरोना भाइरसको रोकथाम, उपचार र राहतमा केन्द्रित हुनुपर्नेमा सत्ता मात्रमा जोगाउन लागि परिरहेको उनले आरोप लगाएका छन्। सरकारको नेतृत्वको सम्पूर्ण ध्यान भने जसरी पनि सरकारमा टिकिरहन सक्नुपर्छ भन्ने मात्र भएकोले जनताको आवश्यकता र पीरमर्काहरू गौण हुन पुगेका छन्, देउवाले जारी विज्ञप्तिमा आरोप लगाएका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओली मन्त्रीहरूसँग रुष्ट बनेका छन्। सरकारको कामको प्रचार सही तवरले गर्न नसकेको र आफूले पछिल्लो समय चालेको कदमको बचाउ गर्न नसकेकोमा प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै क्याबिनेटका मन्त्रीहरूसँग रुष्ट भएको पाइएको छ। पछिल्लो समय आफूले बाध्य भएर संवैधानिक रूपमै प्रतिनिधि सभाको विघटन गरेर चुनावको नयाँ मिति घोषणा गरेको तर आफ्नै मन्त्रीहरूले उक्त निर्णयको बचाउ गर्न त्यति ध्यान नदिएको गुनासो प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले संसद विघटन गरेर चुनावको मिति घोषणा गरिसकेको अवस्थामा अब सरकारको ध्यान कोभिड नियन्त्रणमा केन्द्रित गर्ने, चुनावको तयारीमा जुट्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइरहेको छ। तर संसद विघटन र चुनावको मिति घोषणा गरेको कदमको अहिले चौतर्फी प्रहार र आलोचना भइरहेको छ भने काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एमालेबाट निष्कासनमा परेका माधव नेपाल समूह, जनता समाजवादी पार्टी नेपालको उपेन्द्र यादव पक्ष र जनमोर्चाले गठबन्धन बनाएर नै प्रधानमन्त्री केपी शर्मा ओलीको उक्त कदमको विरोध जनाइरहेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले चालेको कदमको बचाउ गर्न नसकेको भन्दै आफू पक्षीय नेताहरूसँग कड्किएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले अब एक ढिक्का रहन नसक्ने निष्कर्ष निकालेर अलग पार्टी निर्माणमा जुटेका माधव कुमार नेपाल पक्षले पार्टी फुट्दा पनि हाम्रो शक्ति नवौं महाधिवेशनमा जत्रै रहन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठुलै धक्का दिएको छ। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा विघटन विरुद्ध परेका सबै रिटको सुनवाई संवैधानिक इजलासमा हुने भएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन र प्रतिनिधि सभा विघटन गलत भएको भन्दै दायर भएका 26वटा र प्रधानमन्त्री ओलीलाई नै निरन्तरता दिनुपर्ने माग गर्दै दायर भएका 4वटा गरी 30वटा रिटको सुनवाई आजदेखि संवैधानिक इजलासमा सुरु हुने भएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले प्रतिनिधि सभा विघटन विरुद्ध 19वटा रिटमा बिहिबार सुनवाई गर्दै संवैधानिक इजलासमा पठाउन आदेश दिएको थियो भने सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्री नियुक्त हुने आधार नरहेको भन्दै संसद विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेपछि त्यस विरुद्ध 30वटा रिट दर्ता भएका छन्। 11वटा रिट यसअघि नै संवैधानिक इजलासमा दर्ता भएका छन् भने अब सबै 30वटाको सुनवाई संवैधानिक इजलासमा हुने भएको हो। आज संवैधानिक इजलास गठन गरेर ती रिटको सुनवाई सुरु हुने सर्वोच्च अदालतका संचार विज्ञ किशोर पौडेलले जानकारी दिएका छन्। दर्शकबिन, पछिल्लो समय नेपालको राजनीतिक निकै नै सङ्कटग्रस्तमा गुज्रिएको छ भने दर्शकबिन यसको आरोप तपाईहरूले कसलाई लगाउनुहुन्छ? दर्शकबिन, अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।